4 वर्षको उमेरमा बाबुको निधन भयो। बच्चा बेलामा स्कुल फी तिर्ने पैसा नभएर स्कुल छोड्न बाध्य बनेको बालकले पछि गएर बनाएको बिजनेस अहिले संसारकै सबैभन्दा ठुलो पिज्जा रिटेल स्टोर बन्न पुग्यो। नमस्ते, सम्पूर्ण नेपालीमा सफलता भन्ने मुख्य उद्देश्य बोकेर निर्माण गरेको यस च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। म हुँ मिलन। आजको भिडियोमा म डोमिनो पिज्जाको स्टोरी, त्यस्तै गरेर कस्टमर सर्भिसको महत्त्व अनि यस किसिमको बिजनेस आइडियाहरू तपाईले आफ्नो बिजनेसमा कसरी लागू गर्न सक्नुहुन्छ त भन्ने मुख्य 3 टपिक्समा केन्द्रित रहेर कुरा गर्न चाहन्छु। डोमिनो पिज्जा सन् 1960मा टोम मोनागन र जेम्स मोनागन भन्ने दाजुभाइ र त्यस्तै गरेर डोमिनिक डिबाटी भन्ने व्यक्तिले अमेरिकाको मिचिगन सिटीमा सुरु गरेको एउटा पिज्जा स्टोर हो। टोम र जेम्स दाजुभाइले चाहिँ पिज्जा स्टोर आफ्नो बनाउने बेलामा पैसा नभएर $900 सापट्टि लिएर पसल आफ्नो नाममा बनाए, पसल किने। $900 सापट्टि लिएर किनेको पसल फ्रान्चाइज गर्दै त्यसलाई बढाउँदै लिएर गइसकेपछि आज विश्वको सबैभन्दा ठुलो पिज्जा चेन चाहिँ बन्न पुग्यो। एउटा पिज्जा पसलबाट सुरु गरेको बिजनेस अहिले 17,200 स्टोर त भयो, तर सुरुवाती भने सजिलो थिएन। डोमिनो पिज्जाको फाउन्डर मध्ये एक टोम मोनागन 4 वर्षको उमेरमा हुँदा बाबुको निधन भयो। त्यसपछि एक्लो आमाले चाहिँ दुईटा छोराहरू हेर्नुपर्ने बेला आयो, तर त्यो सहज थिएन। त्यसपछि आमाले चाहिँ टोम्स मोनागन र जेम्स मोनागनलाई चाहिँ अनाथालयमा भर्ना गरे। त्यस्तै गरेर गरिबीमा उथलपुथल बनेका टोम मोनागनले चाहिँ पैसा नभएर, स्कुल फी तिर्ने पैसा नभएर स्कुल छोड्न बाध्य बन्नु परेको थियो। त्यसपछि धेरै मेहनत गरेर आज डोमिनो पिज्जा चाहिँ विश्वमा 17,200 स्टोर बन्न पुग्यो। डोमिनो पिज्जाको बिजनेस यति ठुलो हुनुमा डोमिनो पिज्जाले गरेका कस्टमर सर्भिस सम्बन्धी केही इनोभेसनहरू रहेका छन्। कस्टमर सर्भिसको क्षेत्रमा डोमिनो पिज्जाले गरेको इनोभेसनको कारणले गर्दा आज डोमिनो पिज्जा यति ठुलो बिजनेस बन्न पुगेको हो। योबाट तपाईले केही हिन्टहरू, केही आइडियाहरू लिन सक्नुहुनेछ। डोमिनो पिज्जाले आफ्नो सर्भिस राम्रो बनाउनको लागि, त्यस्तै गरेर कस्टमरबाट ट्रस्ट लिनको लागि के गर्यो त भन्दा फ्री डेलिभर सर्भिसको स्टार्ट गर्यो। फ्री डेलिभर सर्भिस त्यो पनि 30 मिनेटमा, 30 मिनेटभित्र यदि पिज्जा चाहिँ तपाईँ माझ पुगेन भने पिज्जा फ्री, यस्तो किसिमको कस्टमर सर्भिसको स्टार्ट गर्यो। यो कस्टमर सर्भिसले चाहिँ धेरै कस्टमरहरू, धेरै युजरहरू चाहिँ बढायो र 30 मिनेटमा पिज्जा आउँछ कि आउँदैन होला, 30 मिनेटमा चाहिँ साँच्चीकै आउँछ त भन्ने एउटा ट्राईको हिसाबले पनि धेरै मानिसहरूले पिज्जा अर्डर गरे र उतापट्टि डोमिनो पिज्जाको बिजनेस भने बढ्दै गयो। डोमिनो पिज्जाले अर्को गरेको इनोभेसन भनेको फ्रान्चाइज ओनरको लागि हो। यदि डोमिनो पिज्जाको तपाईँ ओनर बन्न चाहनुहुन्छ भने, डोमिनो पिज्जा फ्रान्चाइज गर्न चाहनुहुन्छ भने चाहिँ सजिलै तरिकाले फ्रान्चाइज गर्न सक्ने सर्भिस, फ्रान्चाइज ओनरको लागि बनाएको सर्भिस पनि एउटा महत्त्वपूर्ण हुन आउँछ। डोमिनो पिज्जाको स्टोरी सुनिसकेपछि तपाईले योबाट केही हिन्ट लिन सक्नुभयो होला। तपाईले आफ्नो बिजनेसको लागि युज गर्न सक्ने, आफ्नो बिजनेस ठुलो बनाउनको लागि युज गर्न सक्ने डोमिनो पिज्जाको आइडियाहरू के के रहेका छन् त? डोमिनो पिज्जाबाट तपाईले बिजनेसमा युज गर्न सक्ने कुराहरू भनेको एउटा कस्टमर सर्भिस, त्यसै गरेर अर्को नम्बरमा आउँछ फ्रान्चाइज। तपाईले यदि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईले कस्टमर सर्भिस राम्रो बनाउनु जरुरी छ। डोमिनो पिज्जाको उदाहरणमा जस्तै कस्टमरहरूलाई चाहिँ कसरी ट्रस्ट गेन गर्ने त, कसरी कस्टमरहरू चाहिँ तपाईको बिजनेस युज गर्न सक्ने सहज वातावरण बनाउने त, यो एकदम मेन पोइन्ट हुन आउँछ। त्यस्तै गरेर तपाईले यदि बिजनेस बनाउँदै गइरहनु भएको छ भने त्यो बिजनेसलाई चाहिँ बढाउनु जरुरी छ।
एउटा पसलबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट 16वटा, यसरी बढाउँदै लानको लागि फ्रान्चाइज पनि अति नै आवश्यक हुन आउँछ। त्यसैले कस्टमर सर्भिस र फ्रान्चाइजको कुरा तपाईँले डोमिनो पिज्जाको बिजनेसबाट लिन सक्नुहुनेछ। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस च्यानलमा म बिजनेस आइडिया, स्किल, मोटिभेसन अनि राइट इन्फर्मेसनहरू सेयर गर्दै जानेछु। यदि यो भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा यो च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै किसिमका बिजनेस आइडियाहरू सबैभन्दा छिटो तपाईँमाझ पुगोस्। तपाईँको सफलताको लागि आवश्यक पर्ने बिजनेस आइडिया, त्यस्तै गरेर स्किल, मोटिभेसन, त्यस्तै राइट इन्फर्मेसनको भिडियोहरू मैले अरू पनि बनाइसकेको छु। त्यसैले अरू पनि बिजनेस आइडियाहरू लिनको लागि मैले बनाइसकेका पहिलाका भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँबाट पनि केही आइडियाहरू लिन सक्नुहुनेछ। मैले अहिलेको नेपालको लागि अहिलेको जमानामा चल्ने 5 ठुला बिजनेसहरू के के हुन् त, त्यो किसिमको भिडियो पनि बनाइसकेको छु। त्यसैले यदि बिजनेस के गर्ने होला, कसो गर्ने होला भनेर अल्मलिरहनु भएको छ भने त्यो भिडियोबाट पनि तपाईँले आइडियाहरू लिन सक्नुहुनेछ। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्, सफल रहोस्। Bye bye.